यही छुटेर रहेछ गाइज है, सेन्सर गएछ यो। अनि अब यो गराएर अनि त्यस पछाडि अब हेर्छौँ के हुन्छ, के भन्नुहुन्छ दाइले। अहिले चाहिँ मजाले हान्यो।
ठिक त्यसो गरेर ठिक त्यसो गरेर स्क्रिन लगाएपछि भइहाल्छ।
हजुर, यसले यति असर पार्दो रहेछ भनेपछि त्यो डल्लोले। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. म चाहिँ आज चाहिँ कपिलवस्तु है, ट्याक्क चप्पर गाउँ भोतेपटमा आएको छु। यहाँनिर एउटा ग्यास गिजर बिग्रिएको छ। अब त्यहाँनिर के भएको छ त्यो मलाई पनि थाहा छैन। म जे होस् आएको छु, म मेरो कृष्ण साथी अनि हाम्रो जीवन भाइ टक्क हाम्रो साउ साउनीमा हुनुहुन्छ है। अब हेरौँ के समस्या छ। खासमा गिजरमा भएको के हो अलिकति भनिदिनु न टक्क। म
यस्तो छ, गिजरमा समस्या, गिजर बलिरहेछ होइन, त्यो पानीको समस्याले होला, प्रेस नभएर होला भनेर भाइलाई बोलाएको है।
हजुर ए तातो पानी फालेन, मेन कुरा ग्यास बलेन।
बलेन, ग्यास त बलिरहेको थियो,
ग्यास त बलिरहेको थियो तर तातो पानी आएन कि।
पानी तातो आएन क्या।
ए ल ठिक छ गाइज, अब म भित्र जान्छु।
अन भएन के गिजर?
अब हेरौँ सुरुमा के छ कस्तो छ। अब नहेरिकन यत्तिकै बोल्न मिलेन, सुरुमा म अब गएर हेर्छु है त। आज मैले ग्यास गिजर बनाउन आएको छु। आज बनाउन सक्छु सक्दैन सबै भिडियो अपडेट हजुरलाई दिन्छु है। अनि के कस्तो समस्याहरू आउँछन् अनि किन गिजर बल्दैन अनि त्यसको खासमा कारण के छ, त्यो सबै कुरा म आज यही भिडियो मार्फत खुलाउँछु। त्यही हो। ल गाइज, अब हामी चाहिँ के गर्छौँ भनेपछि ग्यास गिजरलाई सुरुमा ग्यास सप्लाई गरेर जे होस् गिजरमा लाइटर हानेको छ कि नै सुरुमा यो चेक गर्नु छ। अनि यसको चाहिँ के के समस्या हुन्छ मैले भनिदिउँ है। अब सुरुमा हामीले चाहिँ ग्यास बाल्छौँ, त्यस पछाडि यसको कहिलेकाहीँ यो नबल्नुको कारण एउटा मेन यो हाम्रो ब्याट्री हुन्छ नि, यो ब्याट्री उल्टो भएर पनि हुन्छ। अनि कहिलेकाहीँ यो ब्याट्री चाहिँ के भन्छन् डेट एक्सपायर होइन कि अब यो काममा लाग्ने हुन्छ नि, हो त्यस्तो पनि भएर हुन्छ। एउटा मेन अर्को कारण भनेको यो स्विच हुन्छ नि हाम्रो, कहिलेकाहीँ यो स्विच पनि बिग्रेको हुन्छ कि यो बुझ्नुभयो, यो स्विच बिग्रेर पनि हुन्छ। अनि कहिलेकाहीँ हाम्रो के हुन्छ कि लाइटर चाहिँ मजाले हान्दैन क्या, बुझ्नुभयो, त्यो भएर हुन्छ एउटा। सो अब हामी चाहिँ सुरुमा चेक गर्छौँ ग्यास सप्लाई दिइसकेपछि यो मैले ग्यास गिजर छ नि यसलाई चाहिँ उल्टो गर्छु। यदि उल्टो गर्दा यहाँनिर बल्यो भने अब यहाँनिर हामीलाई के थाहा हुन्छ कि ल यो गिजर ठिक छ। अनि हामी टक्क लाएर यसको पानीको प्रेसर चेक गर्छौँ, यो पानीको प्रेसर कति छ त। अनि यसले चाहिँ अन गर्न सक्छ सक्दैन। यदि यो ग्यास सप्लाई दिएर यदि यो अन भयो र यदि यो पानीको सप्लाई दिँदाखेरि अन भएन भने हामीलाई यति बुझिन्छ कि पानीको प्रेसर चाहिँ छैन है भनेर। ल अब सुरुमा ग्यासको सप्लाई चेक गरौँ है त। तेल छ। यो कति वर्ष भयो यो नखोल्नु भएको?
यो त 6-7 वर्ष भयो।
6-7 वर्षबाट बल्ल युज हो।
होइन, त्यति वर्ष भयो कि युज भएको, खोलेको त अहिले हो बल्ल जोडेको अहिले।
ए किन्न लगाएको? ए ल एउटा सलाई रेन्च देऊ त मलाई, एउटा ग्यास टाइट गरौँ। चाहिँ अहिले चाहिँ यो ग्यासको सप्लाई छ नि, यो ग्यास टाइट गरिरहेको छौँ। यो टाइट गरिसकेपछि टक्क हामी चेक गर्छौँ सुरुमा यो ग्यास आहा आएन। सुरुमा त मैले ग्यास चेक गर्न पर्ने यो पाइपमा आहा कि नै। कहिलेकाहीँ के हुन्छ कि रेगुलेटरको यो जुन स्टपर हुन्छ यसलाई के भन्छ खै देखाउँदै यो, कहिलेकाहीँ हाम्रो रेगुलेटरमा यो बिग्रेको हुन्छ होइन, जसले गर्दा यहाँसम्म ग्यास आउन पाउँदैन कि, अनि पनि यो लाइटर बल्दैन। यो कुरा पनि मैले भन्न बिर्सेको रहेछु। ठिकै छ, काम गर्दै सम्झिँदै जान्छ, सो बुझ्नु होला। म बिचबिचमा पनि कुनै कुराहरू भुलेको कुरा एड गरिरहेको छु। ल अब यो चाहिँ हाम्रो फाइनल्ली यो कम्प्लिट भयो होइन। अब हामी यहाँनिर के हेर्छौँ, यसमा चाहिँ ग्यास आहा कि आएन, यसले चाहिँ लाइटर कस्तो छ, यहाँनिर लाइटर यसको ठिक छ वा छैन, अनि यसको ब्याट्री के छ, अब यहीँबाट थाहा हुन्छ है। म रेगुलेटर अन गरेको गाइज है। ल रेगुलेटर अन भइसक्यो। अब म यो उल्टो गर्दा बित्तिकै यसमा झ्याप्प ग्यास बल्नुपर्छ र यसमा चाहिँ एउटा साउन्ड आउँछ टिक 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 टिक, यानि कि लाइटर हानेको साउन्ड आउँछ। अनि एउटा खटाक्क गरेको साउन्ड आउँछ, यानि कि रिले ओपन हुन्छ हामी तल गर्दा बित्तिकै है। हेर्नु है यो ग्यास आयो कि आएन, हजुरको कुनै पनि साउन्ड यसमा छैन। यसभित्र एउटा ब्याट्री टाइपको हुन्छ, त्यो पनि बिग्रिन पायो। सो अहिले चाहिँ म ग्यासको सप्लाई पनि एकचोटि हेर्छु, ग्यास रेगुलेटरबाट आएको कि नै त्यो पनि चेक गर्छु है। ल सुरुमा म रेगुलेटर बन्द गरेँ। ल जीवन यहाँ आउँछ यो गाइज। अहिले म यहाँ के गर्छु भनेपछि एकछिन मात्र सट्ट खोलेर झ्याप्प बन्द गरिदिइहाल्छु रेगुलेटरको जो स्विच। अब सुरुमा यहाँबाट ग्यास आएको नै यो चाहिँ थाहा पाइराख्नुपर्छ है। सो अब यहाँबाट ग्यास आएको नै त्यो चाहिँ जानिहालौँ। ग्यास चाहिँ आयो होइन, जे होस् यो चाहिँ ठिक छ। अब हाम्रो समस्या यहाँनिर छ, यो किन अन भएन भन्ने कुरा। अब हाम्रो यहाँनिर स्विच पनि बिग्रेको हुन्छ। अब ब्याट्री के कस्तो छ, ब्याट्री नयाँ हो कि पुरानो हो के छ?
नयाँ हो।
नयाँ फेर्नु भएको।
सुरुमा हामी यो ब्याट्रीको प्लस माइनस हेर्छौँ, अब यो ठिक छ छैन। कहाँ लेखेको भनेपछि ल यो चाहिँ ब्याट्रीकै ठिक छ। कहिलेकाहीँ के हुन्छ, यसभित्र तार हुन्छ त्यो पनि बिग्रेको हुन्छ, या स्विच कहिलेकाहीँ बिग्रेको हुन्छ। अब सुरुमा एकचोटि अझै हेर्छौँ अनि यो सप्लाई दिएर यदि भएन भने हामी चाहिँ यो यसको माथिको कभर पुरै खोल्छौँ अनि स्विचलाई डाइरेक्ट गरेर हेर्छौँ, कहिलेकाहीँ स्विच पनि बिग्रेको हुन्छ है। यसको हजुरको एउटा म्याग्नेट हुन्छ, म्याग्नेट
स्विच त अन थियो अरे नि त।
मैले हिजो हेर्दा बत्ती बल्दै थिएन क्या, हिजो
पनि कहिलेकाहीँ जस्तो स्विच यदि ठिक छ भने हजुरको एउटा म्याग्नेट हुन्छ क्या, जुन
डाइरेक्ट हेरेको थियो।
डाइरेक्ट गरेको थिएन, त्यही अन गर्दा चाहिँ बलिरहेको थिएन।
ग्यास पास हुन पाउँदैन क्या। अनि हजुरको म्याग्नेट यदि ठिक छैन भने तर पनि जस्तो ग्यास पास नभइसकेपछि कसरी बल्छ, जसरी हजुरको चुला हुन्छ नि, चुलो के ग्यास चुलो, त्यो अब जस्तो ग्यासै सप्लाई भएन भने हजुरले लाइटर जति हाने पनि त काम छैन नि, हो त्यो समस्या पनि हुन्छ यसमा। ल अब यसलाई चाहिँ सिधै उल्टो गरौँ है, यत्तिकै राख, यत्तिकै नै थाहा हुन्छ यो ग्यास सप्लाई भयो भने। ल यहाँबाट गइसक्यो गाइज है, केही रियाक्सन छैन। अब हामी स्विच हेर्छौँ, यहाँ स्विचमा यदि स्विचको कनेक्सन भएन भने लाइटर हान्दैन कि, त्यो पनि समस्या हुन्छ। ल अब चाहिँ हाम्रो स्विचको पालो, एकछिन खोलिदिउँ, तल गरौँ, काम गर्न सजिलो हुन्छ। स्क्रुड्राइभर इलेक्ट्रिक गिजरमा जम्मा दुई तिनवटा मात्र हुन्छ के अरे, यसमा चाहिँ धेरै हुन्छ, जसले गर्दा यसमा चाहिँ फल्ट पत्ता लगाउन प्रत्येक स्टेप बाई स्टेप जानुपर्छ। त्यही मैले स्टेप सिकाएको खासमा चाहिँ, जस्तो के के समस्या आउँछ, जस्तो धेरैजनालाई त अप्ठ्यारो हुन्छ, मैले चाहिँ जस यो समस्या हुन्छ भनेर चाहिँ चिनाइदिएको के खासमा चाहिँ।
यो सिक्नेहरूलाई सजिलो हुन्छ हेरेपछि।
अब हामीले चाहिँ यो स्विच हेर्छौँ एकचोटि, लाइन टेस्टर एकैसैले छुवाएर डाइरेक्ट गराउँछौँ। यदि डाइरेक्ट गर्दा पनि केही रियाक्सन दिएन भने हामीले सिधै सिधै म्याग्नेट खोल्छौँ, अनि म्याग्नेटबाट पनि भएन भने बल्ल हामी अन्ततिर लाग्छौँ। यो निकाल्दाखेरि आरामले निकाल्नु न, यो फुट्छ क्या धेरै जसो निकाल्दाखेरि, यो एकदम टाइट हुन्छ, कुनै कुनै सट्टै आउँछ, हातैले आउँछ, कतिपय यो फुट्छन् के निकाल्दाखेरि हातले आउनु, कुनै कुनै आउँछ।
यो टेस्टरले निकालेको थिएन।
आयो यो माइनसले यसो पुस गरिरहेको छौँ तलबाट है। कहिलेकाहीँ हाम्रो यदि लाइटर हानेन भने हामीले चाहिँ यो पनि बिग्रेको हुन्छ है कहिलेकाहीँ। यो यसको नाम चाहिँ मलाई ट्याक्कै अहिले यादै भएन के, यसको नाम के भन्छ हजुरलाई आउँछ भने कमेन्ट बक्समा गर्नु। यो चाहिँ हाम्रो म्याग्नेट हो, कहिलेकाहीँ यो म्याग्नेट पनि अन हुन पाउन्न, जसले गर्दा ग्यास सप्लाई भएन भने यसले चाहिँ लाइटर हान्दिनँ है। अनि कहिलेकाहीँ हाम्रो यो पनि बिग्रेको हुन्छ है। सो हाम्रो एउटा तार चाहिँ यहाँ चुडिएको छ, अब यो कहाँको हो यो चाहिँ हेर्नु जरुरी छ। अब ट्याक्क लाएर यो वर्षमा एक दुईचोटि मात्र यो काम आउँछ, अनि यो ट्याक्कै थाहै हुन्न, यो बिर्सिन्छ, फेरि गर्दै गयो फेरि याद हुन्छ। एकचोटि हामी चाहिँ अब स्विच सर्ट गरेर हेरिरहेछौँ। स्विच सर्ट गर्दा पनि यसले कुनै पनि किसिमको रियाक्सन दिएन गाइज है। अब हामीले के गर्छौँ, यसको चाहिँ म्याग्नेट पनि हामी खोलेर हेर्छौँ है। ल गाइज अहिले चाहिँ हामी अब म्याग्नेट खोल्न जाँदैछौँ। अब म्याग्नेट खोलिसकेपछि फेरि एकचोटि लाइन सप्लाई गर्छौँ। अब लाइन सप्लाई गर्दा यो ग्यास बलेन भने हामीलाई एकदम पर्फेक्ट के थाहा हुन्छ कि हाम्रो यो, यसको नामै ट्याक्कै आएन कि, अघि पनि भनिरहेको थिएँ, यो चाहिँ बिग्रेर हुनसक्छ। यो इलेक्ट्रिक के भन्छ कि यसलाई, नामै आएन के,
इलेक्ट्रिक ब्याट्री हो।
यो त ब्याट्रीको हो, यो इलेक्ट्रिक के भन्छ कि यसको नामै, यो चाहिँ बिग्रिन सक्छ। यदि सुरुमा म्याग्नेट हेर्छौँ, म्याग्नेटबाट यदि हैछ भने यो अन हुन्छ, यदि म्याग्नेटबाट होइन भने हाम्रोको चाहिँ ट्याक्कै यो बिग्रेको छ भन्ने एकदम प्रमाणित हुन्छ है।
कस्तो त बोल्नु।
गाइज हाम्रो चाहिँ म्याग्नेट फाइनल्ली निस्केको छ। यो म्याग्नेटमा धुलो लाग्छ, यो कहिलेकाहीँ यसमा धुलोको कण बस्यो भने ग्यास चाहिँ लिक भइरहेको छ है। हाम्रो सफा गर्नुपर्ने भनेको यही हो म्याग्नेट यो। अब हाम्रो चाहिँ यसभित्र पनि खोलेर हेर्नुपर्छ है गाइज। यो जस्तो म्याग्नेट भयो है, अब यसभित्र पनि खोलेर हेर्दाखेरि यसमा के छ
यसले सर्ट गरेर बल्ने हो ग्यास।
नै, यसले ग्यास सप्लाई मात्र गर्ने हो। यो ग्यास सप्लाई गर्दाखेरि यो ट्याक्कै यो जस्तो यो बन्द हुन्छ अहिले, अनि यो उड्छ के माथि, उड्दा बित्तिकै ग्यास सर यहाँ पास हुँदाखेरि यसले चाहिँ लाइटर हान्छ कि, लाइटर हान्दा बित्तिकै ग्यास बल्न पर्छ खासमा।
गाइज यसको चाहिँ यो मजाले निस्किन्छ, यो निस्क्यो, यो छुट्टै निस्क्यो। यो स्प्रिङलाई यो धेरै नचलाउनु होला, यो चाहिँ जतिमा बसेको हो त्यतिमा चाहिँ बस्न दिनु होला, नै भने धेरै भयो भने ग्यास पास गर्नु दिँदैन है, यसले गाह्रो पर्छ। यो पनि निस्क्यो। अब यहाँनिर छ,
यो के हो त्यो दिनु त अस्ति खसेको त्यसैको सामान हो।
यसभित्र फोहोरो पनि हुन्छ है धेरै जसो। खै देखाउ त जीवन। ल यो ठिक छ।
होइन त्यहाँ खसेको थियो अस्ति।
भाइ यो यसको सामान हो र गिजरको, यो खसै थियो कि यो मैले भेटेको थियो यो।
अस्ति जो हो खसेको त।
यिनले नखोल्दा यो होइन,
केही खसेको कि खोल्दा के गर्दा के हेर।
खै होइन, यहाँको होइन सामान यो।
त्यही त त्यही
यसमा चाहिँ धुलोको कण भयो भने यदि सबभन्दा सुरुमा है, यो धेरैजनाले यो समस्या धेरैजनाको घरमा आएको छ, यो समस्या मैले यही भिडियो मार्फत भनिदिइहालेँ। हजुरले जस्तो एक वर्षपछि यदि ग्यास गिजर युज गर्दै हुनुहुन्छ भने जुन यो ग्यासको पाइप छ नि, यो ग्यासको पाइपलाई यहाँबाट फुकालेर, यहाँबाट फुकालेर अनि रेगुलेटरबाट फुकालेर एकचोटि चाहिँ यसमा तातो पानी हालिदिनु होला, ताकि यसभित्र रहेको जति पनि फोहोरो हुन्छ नि कचडाहरू, त्यो चाहिँ तातो पानीले हाल्नु भने मजाले जान्छ। अनि जसले गर्दा यसमा के हुन्छ कि यो जुन बर्नर देखेको छ, बर्नरबाट जे होस् ग्यास लिक चाहिँ हुँदैन क्या। कहिलेकाहीँ के हुन्छ कि मान्छेको बर्नरबाट बन्द गऱ्यो भन्दैमा यहाँनिर हल्का मात्रामा आगो चाहिँ कन्टिन्यू बलिरहेको छ, जसले गर्दा ग्यासको सिलिन्डर चाहिँ एकदम छिटो भ्याइने हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ कि जस्तो यो ग्यास लाइटर चाहिँ बल्दैन अनि ग्यास चाहिँ एकदम मजाले घरभित्र पुरै लिकै लिक हुन्छ। अनि लास्टमा मान्छेले के गर्छ कि नुहाउन जाने बेला जे होस् ग्यास अन गर्दा बित्तिकै जे होस् आगो बल्दाखेरि त हजुरको झ्याप्प लाएर एकैचोटि बल्दाखेरि ब्लास्ट हुन्छ नि त। जस्तो ग्यास गिजरमा त यो समस्या हुन्छ नि, एकैचोटि आगो लाग्ने किन लाग्छ भन्दाखेरि त यहाँनिरबाट ग्यास लिक भइरहेको छ अनि मान्छेले एकचोटि अन गर्दा बित्तिकै ब्लास्ट हुन्छ। हो यो समस्या आउँछ।
नौन्जेल खोल्ने अनि यो बन्द गर्दै हुन्न सिलिन्डर।
नै मैले यहाँ भन्न खोजेको के समस्या आउँछ, त्यो समस्या नआओस् भनेर मान्छेलाई यो जानकारी दिएको मैले है, त्यो चाहिँ बुझ्नु होला।
त्यो
अब यसलाई चाहिँ हामी फिट गर्छौँ। यो चाहिँ एकदम मजाले टाइट गर्नु होला, यदि यो टाइट भएन भने यहाँबाट पनि ग्यास लिक हुनसक्छ है, त्यो भएर यसलाई टाइट चाहिँ मजाले गर्नु होला। ल यो पनि टाइट भयो। अब हामी फेरि के चेक गर्छौँ, ग्यास अन गर्छौँ अनि यहाँबाट लाइटर हान्छ कि हान्दैन है, यो पनि चेक गर्छौँ। नै भने यसलाई अर्को उपाय पनि छ है मसँग। यदि यो लाइटर हानेको छ कि छैन, एउटा लाइटर लिएर आउनु त। यदि यो ग्यास हाम्रो यो जुन म्याग्नेट छ नि, यदि म्याग्नेट मैले उल्टो गरेर राख्छु, यदि म्याग्नेट ठिक छ भने मैले यहाँनिर के गर्छु भन्दाखेरि ग्यास लाइटर बाल्छु, ट्याक्कै यो मजाले बल्छ है, किनकि यो ग्यास सप्लाई चाहिँ हुन पाउँछ नि। त्यो तरिका पनि म देखाउँछु है, आजै सिकाउँछु भर्खरै अहिले। ल जस्ट हाम्रो चाहिँ वेटिङमा छौँ, लाइटर आउँदैछ है। हजुरलाई चाहिँ ग्यास गिजर जोड्दाखेरि प्रत्येक स्टेप सिकाएको है, यो चाहिँ अलि लङ हुनसक्छ, सो स्टिल कन्टिन्यू हेरिराख्नु ताकि हजुरलाई सिक्ने मौका एकदम राम्रो मिल्नेछ। यस्तो अपर्च्युनिटी नेपालीमा कसैले सिकाउन्न, इन्डियनहरूको त अब देखिन पाउनुहुन्छ होइन, तर नेपालीमा यस्तो भनिदिने मान्छे एकदमै कमै छन् के। त्यही भएर मैले चाहिँ सबै आफूमा जे ज्ञान छ त्यो सबै हजुरलाई बाँड्दै हिँडेको मान्छे हो, सो बाँडी पनि राखेको छु है। लाइटर अब आयो भने टक्क लाएर यो अन गरिन्छ अनि यसरी गरिन्छ। अब मैले एउटा कन्डिसननिर यहाँनिर राख्न चाहेँ, मैले यो अन गर्छु, अन गर्दै बित्तिकै यसलाई सुरुमा उल्टो गर्छु।
लाइटर
यदि उल्टो गर्दा यो बल्यो भने ठिक छ होइन, अब बलेन भने मैले यो लाइटरको सहयोग लिन्छु। यदि यो लाइटर गरेर बल्यो भने हाम्रो 100% के थाहा हुन्छ कि हाम्रो यो बिग्रेको छ भन्ने है। ल अब प्रमाणित गर्नलाई मसँग लाइटर छ, लाइभ नै अब होस् डाइरेक्ट काम गर्दै यसो देखाइरहेको छु, सो लास्टसम्म हेर्नु होला। हेर्नु यहाँबाट ग्यास लिक भयो, देख्नुभयो? यी मैले भनेको थिएँ नि, यदि यो राम्रोसँग टाइट भएन भने पनि यहाँबाट ग्यास लिक हुन्छ। सो मैले गर्दाखेरि पनि यहाँ लिक भयो, ए ग्यास लिक भयो। सो अब फेरि यसलाई खोलेर फेरि टाइट गर्छु, अनि पछाडि यसको युज गर्छु है। अहिले हो
त्यस्तो टाइट गऱ्यो भने त्यत्रो लिक हुने हुन्छ नि।
त्यो पहाडी बजाएको छ।
देख्नुभयो, मैले जे भने भर्खरै मबाट पनि त्यही कुरा भयो। सो यसमा चाहिँ ख्याल गर्नुपर्छ है। ल गाइज म यसलाई चाहिँ खोलेर फेरि हाल्दी बनाइसकेँ है। यसमा चाहिँ मैले गर्दा गर्दा बोल्ने क्रममा वासर हाल्न बिर्सेर रहेछु क्या, त्यही भएर चाहिँ ग्यास लिक भएको रहेछ। ठिक छ, केही भएन, फेरि तुरुन्तै बनाइहाल्ने हो। अब यसलाई चाहिँ म यो सुरुमा अघि जुन खोलेको थिएँ नि यो हो, यो तार, यो चाहिँ म जोडिदिन्छु। अघि जस यो ग्यास अन गर्दाखेरि यो जोड्न पनि बिर्सेर रहेछु। ठिक छ, अहिले म यसलाई जोडेँ।
अब चाहिँ चेक गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ हेडलाइटको हो, यो ट्याक्क ग्यास गिजरको जुन डिजिटल मिटर हुन्छ नि हो, त्यसको लागि जुन टेम्परेचर देखाउँछ त्यसको यो इन्डिकेटर हो है। अब चाहिँ चेक गर्छु, यो बटन पनि यताउता थिच्छु। मलाई त यो बटन चाहिँ सुल्टो हो कि उल्टो हो यसमा चाहिँ म धेरै कन्फ्युज हुन्छु, तर यसलाई अन यसरी नै राख्छु, यसरी नै दुईचोटि नै गर्छु, त्यो देखाउँछु। अनि लास्टमा गएर लाइटर बाल्छु है। सुरुमा यसलाई म ग्यास अन गर्छु, सुरुमा यहाँ लिक भयो कि नै यो पनि थाहा पाइराखौँ है। ल म ग्यास चाहिँ भर्खर अन गरेँ है, ग्यास चाहिँ लिक छैन गाइज है। अहिले ग्यास लिक छ छैन त्यो पनि बर्नरमा बालेर हेरिदिन्छु, या यत्तिकै हेर्दै पनि हुन्छ है। अहिले ग्यास लिक भयो, बर्नरबाट आउँछ है। सो अहिले चाहिँ लिक छैन है ग्यास, देख्न सक्नुहुन्छ ग्यास लिक भयो, तुरुन्तै बल्थ्यो। अब म सुरुमा यसलाई उल्टो गर्छु, यो ग्यास नबालिकन गर्दाखेरि यदि यो बल्यो भने ल ठिक छ, यदि बलेन भने हाम्रो चाहिँ यो चाहिँ बिग्रेको छ भन्ने थाहा हुन्छ है। ल यसलाई चाहिँ म उल्टो गरेँ, यसमा चाहिँ साउन्ड टिक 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 केहीको पनि साउन्ड आएन। अब म हेर्छु लाइटर बालेर है त। यो अवस्थामा हजुरको कहिलेकाहीँ यो म्याग्नेट पनि यदि बिग्रियो भने ग्यास सप्लाई भएन भने यहाँनिर लाइटर बल्दैन है। अब यहाँ बल्छ बल्दैन हेरौँ है। हाम्रो ग्यास अनै छ गाइज है,
के वासर खस्यो है के को त्यहाँ एउटा
हाम्रो चाहिँ यो पनि बलेको छैन गाइज है। हाम्रो ग्यास अन नभएको हो कि ग्यास चाहिँ पास हुन नपाएर हो कि यो बलेन, यहाँनिर अब शङ्काको विषय भयो है गाइज। नै भने यो बल्न पर्ने हो यसको। अब यो बलेन, यस्तो गर्दा पनि यहाँनिर मैले लाइटर हानिरहेको छु तर पनि बलेको छैन। अब यहाँनिर दुईटा शङ्का उत्पन्न गर्यो। अब यहाँबाट ग्यास पास भएन कि भन्ने भयो एउटा, किनकि यो मैले बालिरहेको छु नि तर यो बलेको छैन। अब यहाँनिर कि त यो बिग्रियो कि भन्ने थाहा भयो, कि त अब यहाँबाट यदि यहाँ पास भएको भए यहाँ लाइटर ट्याक्क बलेको भए आगो बलेको भए हाम्रो चाहिँ यो बिग्रेको छ त्यही भएर अन भएन भन्ने हुन्थ्यो। अब यहाँनिर दुईवटा कन्फ्युजन राखिदियो। तर यहाँनिर हामीलाई अब हेर्नलाई पनि हामीसँग यो म्याग्नेट प्लस यो इलेक्ट्रिक के भन्छ यसलाई, यो चाहिँ छैन। अब यसको लागि के गर्नु पर्यो, यो लानुपर्छ। अब जहाँनिर यसको यो सामान पाउँछ कि त त्यहीँबाट सामान ल्याउनु पर्यो कि त यो त्यहीँ लिएर जानु पर्यो, यति मात्र हुन्छ यसको। हजुरलाई कस्तो लाग्यो मैले सिकाएको आइडिया? यदि यहाँ बनेको भए अझै राम्रो हुन्थ्यो। यदि मिलेसम्म अब सुरुमा घरबेटी दाइलाई सोधिन्छ, भर्खरै म सोध्छु अब उहाँलाई के भन्नुहुन्छ, अब होइन लिएर गएर अब बनाएर ल्याइदियो भन्नुहुन्छ भने ठिकै छ, हामी मेरो भिडियोको कन्टेन्ट पनि हो, म जहाँ यो बनाउँछ नि त्यहाँ जान्छु, सिधै यो फेर्छ कि यो फेर्छ, दुइटामा एउटा फेर्छ है। अब त्यहाँनिर अब आफैले काम गर्न त दिँदैन, किनकि त्यहाँ गइसकेपछि त उसैले काम गर्छ, त्यो भएर जे होस् म लाइभ चाहिँ देखाउँछु है त हजुरलाई। सुरुमा म सोध्छु के गर्ने हो ल भन्नु।
होइन, बनाएर ल्याउँ त, अब बिग्रेपछि त बनाउनै पऱ्यो नि, होइन त?
हजुर ल
अब
त्यो के खसेको तलको हेर त।
हामीसँग चाहिँ यो सामान छैन है, त्यही भएर नै भएको भए हामीले चाहिँ यो गर्थ्यौँ।
होइन, जहाँ उपलब्ध हुन्छ त्यहाँ लगेर बनाएर ल्याऊ।
ए ल हामी भर्खर जान्छौँ, लाइभ नै बनाउँछौँ। यो मेरो इलेक्ट्रिसियन महेश युट्युब च्यानलमा आउँछ, हेर्नु होला है। हामी चाहिँ अब जस गिजर के भएको छ त्यो चाहिँ अब जस हजुरलाई म देखाउन जाँदैछु है। अब दाइले के चेन्ज गर्नुहुन्छ, मैले हजुरलाई भनेको थिएँ म देखाउँछु भनेर, त्यो कुरा चाहिँ देखाउँछु।
हजुर हजुर।
दाइले चाहिँ मेरो फेस नदेखाऊ है भाइ भन्नुभएको छ, जसले गर्दा म चाहिँ दाइको फेस चाहिँ देखाउँदिनँ। अब जस के गर्नुहुन्छ त्यो मात्र जस्ट म स्टिल वाच गरिरहेको छु। जस अब म सायद बोल्छु बोल्दिनँ अब थाहा छैन, अब जस्ट हेर्छौँ दाइले के चेन्ज गर्नुहुन्छ। अनि लास्टमा म भइसकेपछि अनि क्लियर भइसकेपछि त्यस पछाडि म बोल्छु है त। यहाँ चाहिँ किर्र गरिरह भनेपछि यो ठिक छ है, हाम्रो यसले मजाले हानिरहेछ। हाम्रो चाहिँ यहाँनिरको एउटा नट बोल्ट हुन्छ भित्रको, त्यो चाहिँ हराएर रहेछ। अनि मेन कुरा यसले चाहिँ काम गरेको नै, यो त ठिक रहेछ भन्नुभयो दाइले। ल अब चाहिँ यसको पालो हो, यो म्याग्नेट र यहाँनिर जुन यो सेन्सर छ, यो सेन्सरको एउटा चाहिँ डल्लो खसेको रहेछ। अब मैले चाहिँ डल्लो ख्याल गर्न भ्याएन, मैले हेरिनँ है डल्लो, त्यो चाहिँ गल्ती भएछ गाइज है। अब जस हाम्रो साथीले त्यो सेन्सरको जस यहाँनिर एउटा डल्लो हुन्छ सानो, त्यो लिएर आउँछन् अनि त्यस पछाडि हालेर हेर्छौँ।
म
अनि यदि यो ठिक छ भने अब यो म्याग्नेटको के छ समस्या त्यो हेर्छौँ।
तिर हो अरे।
यसको चाहिँ सर्ट गरेर हेरियो है, यो चाहिँ ठिक रहेछ। जस यो लाइटर मजाले हान्यो, देखाइदिइहालेँ। अब मेन म्याग्नेट र सेन्सरको त्यो डल्लोको काम भयो, यही छुट्यो रहेछ गाइज है, सेन्सरको है चाहिँ यो।
म त यहाँ काममा यति
अनि अब यो गराएर अनि त्यस पछाडि अब हेर्छौँ के हुन्छ, के भन्नुहुन्छ दाइले। अहिले चाहिँ मजाले हान्यो।
ठिक छ गरे, ठिक छ गरे, स्क्रिन लगाएपछि भइहाल्छ।
हजुर यसले यति असर पार्दो रहेछ भनेपछि त्यो डल्लोले।
पानी नभएर हो क्या बिग्रेको।
एउटा सानो जुन ग्यास गिजरको जुन डल्लो छ, यदि यो डल्लो जुन म भर्खरै दाइले भन्नुभयो जुन यो डल्लो हराएको थियो, जसले गर्दा हामीले चाहिँ कृष्ण साथीलाई फोन गऱ्यौँ। अनि कृष्ण साथीले लिएर आएपछि अनि डल्लो हाल्यौँ, अनि डल्लो हानेर अनि बल्ल त्यस पछाडि बटन थिच्दाखेरि टिक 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 गरेर लाइटर हान्यौँ है।
अनि दोस्रो कुरा के भयो कि जुन हाम्रो म्याग्नेट थियो नि, हो त्यो म्याग्नेटले पनि काम गर्यो। यानि कि हजुरको जुन सेन्सर हुन्छ त्यो सेन्सरको जुन डल्लो हुन्छ त्यो जबसम्म त्यो डल्लो हुँदैन नि त्यसभित्र तबसम्म चाहिँ त्यो हजुरको म्याग्नेटले काम नगर्दो रहेछ। यहाँनिर मैले यो कुरा चाहिँ बुझेँ, किनकि त्यो इनलेट पाइपभित्र हुँदो रहेछ सेन्सरको त्यो डल्लो। सेन्सर चाहिँ माथि हुन्छ मलाई चाहिँ थाहा थियो, तर जो सेन्सरको जुन डल्लो हुन्छ नि सानो यत्रो ठुलो जुन हराएको थियो, अघि घरबेटीले पनि भनिसक्नु भएको छ सायद भिडियो यदि लास्टसम्म हेर्नु भएको भए, त्यो डल्लोले चाहिँ यति प्रभाव पार्दो रहेछ कि हजुरको म्याग्नेट उठाउन नदिँदो रहेछ क्या। यो म अचम्म परेँ, मलाई पनि त्यो कुरा चाहिँ थाहा थिएन। जे होस् आज मैले यो काम गर्दै जाँदाखेरि भिडियो बनाउँदै जाँदाखेरि थाहा भयो। अनि त्यस पछाडि म दोकानमा लगेँ अनि त्यो दाइले भन्नुभयो, त्यो कुराले म एकदम प्रभावित पनि भएँ, मलाई एकदम खुसी पनि लाग्यो। जे होस् मैले एउटा नयाँ काम पनि सिक्न पाएँ। अनि जुन इलेक्ट्रिक कनेक्सन थियो त्यो कनेक्सनमा जे होस् दाइले मलाई यो पनि सिकाइदिनु भयो, यो तिमीले बिग्रेको छ बिग्रेको छैन भाइ, तिमीले जुन मैले पनि भनेको थिएँ दाइ मैले यसरी यसरी गरेको छु, भिडियो पनि अलिकति दाइलाई देखाएँ, यसरी गरेको छु, मैले भनेको सही भयो कि भएन। मैले लगभग धेरै जसो युट्युबमा हेर्छु, युट्युबमा हेरेरै सबै कुराहरू धेरै मैले सिकेँ, यसरी नै गर्दै गएँ, आजसम्म सबै भइरहेको थियो। तर यहाँनिर मैले यो पत्ता लगाउन सकेन, यो लाइटर कसरी रहेछ आइडिया दाइ एकैचोटिमा हजुरले चेक गरिदिनु भयो, लाइटर ठिक छ भनिदिनु भयो, यो मलाई पनि सिकाइदिनु न भने। अनि दाइले के भन्नुभयो, एउटा जुन बटन हुन्छ नि स्विचको, त्यो तार चाहिँ यसो छुटाउन मिल्छ कि जुन एउटा प्लग जस्तो हुन्छ सानो हो, त्यो प्लग चाहिँ छुट्याएर डाइरेक्ट लाइन टेस्टरले सर्ट गराइदिनु भयो। अनि ट्यार्र लाइटरले लाइटर हानिरहेको छ, हजुरले सायद देखिसक्नुभयो होइन। हो त्यो कुरा पनि मैले सिक्न पाएँ, जस्तो डाइरेक्ट यो ठिक छ वा छैन भन्ने। अनि त्यसैमा जस्तो लाइटर हानेन भने कहिलेकाहीँ लाइटरमा गएको जुन तार हुन्छ नि कालो कालो दुई तिनवटा तार गएको हुन्छ, त्यो तारले गरेर पनि कहिलेकाहीँ लाइटर हान्दैन, त्यो पनि सिकाउनु भयो। अनि मेन कुरा यो म्याग्नेट नउठ्नुको मेन कारण भनेको यदि सेन्सरमा त्यो सानो डल्लो भएन भने जस म्याग्नेट उठ्दैन र ग्यास सप्लाई हुन पाउँदैन। अनि ग्यास सप्लाई हुन नपाइसकेपछि हजुरको जस लाइटर हान्दैन, यानि कि लाइटर हाने पनि ग्यास बल्दैन के। सो यो कुरा सिक्न पाएँ, जे होस् मेरो लागि पनि यो नयाँ थियो, हजुरलाई पनि सिकाउन पाएँ, आफू पनि सिक्न पाएँ, एकदम खुसी छु। माया गरिदिइराख्नुलाई। अब कन्टिन्यू अघि बढौँ है त। लगायत अहिले चाहिँ हामी यहाँ लिएर आइसक्यौँ है। अनि स्प्रिङ हामीसँग थिएन, अनि बिल्डिङ तारको जे होस् गोलो बनाएर स्प्रिङ हालेको छौँ। अब चाहिँ सुरुमा हामीले अघि जसरी ग्यास चेक गरिरहेको थियौँ नि, हो त्यसरी नै चेक गर्छौँ। अहिले बर्नरमा जे होस् आगो बल्छ कि नै, आगो बल्यो भने जे होस् साइडबाट म चाहिँ हजुरलाई देखाउँछु है। सो यसलाई चाहिँ निकालेँ, यसलाई चाहिँ सुरुमा उल्टो गर्छु, उल्टो गरेपछि यसमा ट्याक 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 आवाज आउँछ जसरी अघि आइरहेको थियो। अब यहाँ हेर्नु, यो ग्यास अन गरेँ है मैले है, आएन हेर्नु है,
आयो।
ए आगो बल्यो है गाइज, देख्नुभयो, बन्द भयो। यता यता साइडबाट देखाइदियो है। ल म एकैछिन मात्र देखाउँछु गाइज है, किनकि यो तार छ नि त, त्यही भएर जे हुन्छ। ए बल्यो होइन,
कहाँ देखेछ र?
देख्यो छैन अझै।
अहिले त यसो चट्ट गरेको थियो।
आगो चाहिँ मजाले बलिरह, धुवाँ आयो। ल अब चाहिँ पानीको फोर्स चेक गर्छौँ, पानीको फोर्स छ छैन। यदि पानीको फोर्स भयो भने यो मजाले आउँछ, यदि पानीको फोर्स भएन भने यो काम छैन है। अब यसको लागि के गर्ने, यहाँ त पानी पानी हुन्छ त एकछिन।
माथि बन्द गरिदिनु न टङ्की।
यहाँ यत्तिकै हेर्न यहाँ देखाउनु पऱ्यो नि, यहाँ चोइएर केही फरक पर्छ?
पर्दैन।
परात छैन सानो ल्याउन केही।
ल गाइज अहिले चाहिँ म डाइरेक्ट यसमा चेक गर्न जाँदैछु है।
रुक है रुक, यसो त्यो भाँडो थाप्नु कि त्यहाँ बाल्टी साल्टी ल्याउन।
ए ल बाल्टी ल्याउनु त।
यता यता आउँछ कि पानी। यो के को हो यो?
यो क्षणिक छिनको लागि मैले यो पनि इनलेट आउटलेटमा चाहिँ यत्तिकै यो जोडिदिन चाहेँ।
ल लु।
यो चाहिँ फुटेछ, जस्ट ट्राई गर्नको लागि है। यो फुटेछ, यहाँबाट रसाउँछ थाहा, त्यही पनि एकछिनको लागि यो गरिदिएको।
त्यो वासरहरू के को हो?
यो के को हो कुन्नि?
वासरहरू चाहिँ त्यो नै अर्को कालो वासर थियो नि।
अँ।
कालो
यो यहाँ छ।
ए
बसर त त्यो ल उठिने पाइप हो।
ल गाइज अब चाहिँ यो म खोल्न जाँदैछु है। यसको पानीको फोर्स हेरौँ कति छ। कम्ती पनि यो यति गऱ्यो भने यति चाहिँ हान्नुपर्छ है। यदि यति हानेन भने यो काम छैन है।
यताबाट
पानीको फोर्स हेर्नु त गाइज यो छँदै छैन के, बल्दै बल्दैन। कम्ती पनि यो फोर्स चाहिँ यति हान्नुपर्छ के, यो उठाउनै सक्दिनँ हजुरको। यसले फोर्स उठाउनु होला। र त्यही पनि एकचोटि ट्राई गरौँ, यसले हुन्छ हुन्छ थाहा हुन्छ।
ट्याङ्की बन्द भएको राम्रो हुन्थ्यो।
बन्द गरेर
गरिदिनु
गर्दिनँ, छोडिदिनु।
पर्दैन त्यहाँ फेरि फाल्ला नि।
आफू झिमिन्छ भने
ल गाइज अहिले चाहिँ हामीले फाइनल्ली गराइसक्यौँ है।
अब यहाँबाट के थाहा हुन्छ, अब यो मैले गर्दा बित्तिकै यहाँ चोइएर के भएन, यो गर्दा बित्तिकै यसले चाहिँ लाइटर अन गऱ्यो भने ठिक छ, नभए भने भ्याइयो, यो फोर्स छैन भन्ने बुझिन्छ है।
धेरै चोयो होइन?
है।
भित्र खुला खाएको धारा।
यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यति गर्दा पनि यो अन भइरहेको छैन भनेपछि यहाँबाट जुन अघि नै यत्रो ठुलो देखाएको थिएँ नि सानो, त्यो चाहिँ यहाँदेखि उठाउन सकेन के, जुन सेन्सर छ नि सेन्सरसम्म लान सकेन। यदि त्यसले चाहिँ सेन्सरसम्म लग्यो भने बल्ल सेन्सरले काम गरेर म्याग्नेट उठाइदिने हो र यसले चाहिँ लाइटर हान्ने हो।
पानी आधा त्यही खलेछ त्यही।
सो यसमा त काम छैन, यानि कि हजुरले के गर्नु पर्यो, पानीको फोर्स अब बढाउनु पर्ने भयो। ल कृष्णलाई बोलाउनु होला, तिनले गरिदिन्छन्, म चाहिँ अब बुटोल जानुपर्छ।
ल।
ल गाइज यही हो है, यसमा चाहिँ पानीको फोर्स नभएको हुनाले चाहिँ यहाँ काम गरेन, त्यही हो। अब यो भिडियो कस्तो लाग्यो हजुरलाई, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला।
त्यहाँ धारा खुल्ला छ क्या हो क्या बाहिर भित्र?
र यस्तै यस्तै भिडियो हेर्नु छ भने बेल आइकनलाई क्लिक गर्नु होला है। ल thank you so much, love you guys.